हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ सरस्वती कुण्डमा छौँ। यो चाहिँ लेलेमा पर्यो, लेलेको लास्ट बस स्टप। आजको हाइक चाहिँ हामी यो लेलेबाट स्टार्ट गरेर नल्लु हुँदै दलचोकी साइड गएर अनि फेरि उतै उतैबाट टिका भैरवसम्मको यात्रामा छौँ आज। ल,
Very nice place, very beautiful. Come visit one.
यति हाम्रो Saraswati Kund. So हामी चाहिँ आज चारजना छौँ, म भएँ, बहिनी भयो यहाँनिर, अनि हाम्रो एकजना ब्रदर, अर्को ब्रदर पर हुनुहुन्छ। हामी चारजना छौँ आज। अहिले चाहिँ हामी लेलेबाट सरस्वती कुण्डबाट यो एनबी बिभरेजबाट अलिकति अगाडि आएपछि हामी सर्टकट बाटो राइट लाग्यौँ। सो एकदमै पप्पी हेर्नुहोस्, हामी यो गोरेटो बाटो, सिडीको बाटो, अलिअलि उकालो बाटो हिँडेर फेरि भारदेवकै बाटो, हामी भारदेव नल्लुकै बाटो भेट्छौँ है। बाटै बाटो घुमाउरो हुन्छ। सो यो चाहिँ सर्टकट बाटो हामी चाहिँ माथि लाग्दैछौँ यहाँ लेलेबाट अब नल्लु माथि निस्किनलाई। के भेट्यो त्यहाँनिर?
तितेपाती अब त जुका
ल, तितेपाती जडीबुटी भेटिएको छ यहाँनिर। यसले चाहिँ जुका धपाउनको लागि एकदमै काम लाग्ने हाम्रो हर्ब भयो।
जुका त हो। कसरी लाउने हो यसलाई?
त्यो माडेर
दल्ने हो यसरी?
त्यसको त्यो एकदमै कडा सेन्ट आउँछ नि, त्यो सेन्टले चाहिँ भाग्दो रहेछ क्या जुका। त्यसरी मार्नु पर्यो। आज असार 1 गते है, आज असार 1 गतेको दिन हामी साउथ ललितपुरको एक्सप्लोरेसनमा निक्लेको काठमाडौँ हाइकिङ ग्रुपबाट।
हजुर।
सो हेर्न सक्नुहुन्छ बिहानैदेखि एकदमै अर्ली मर्निङदेखि नै आज रेनफल भएर तनाव भइरहेको थियो। अब अहिले चाहिँ पानी रोकेला रोकेला जस्तो छ। सो हामी चाहिँ यो अहिले लेलेबाट अलिकति माथि एएनबी बिब्रेजबाट अलिकति माथि सर्टकट बाटो जाँदैछौँ। यो बाटो चाहिँ तपाईँको कहाँ भेट्छ भन्दाखेरि चाहिँ माथि नल्लु भारदेव जाने जुन हाइवे नै भेट्छ, सर्टकट बाटो, हल्का जङ्गलको हल्का उकालो बाटो हामी लाग्दैछौँ। सो अहिले चाहिँ हामी यहाँ लेलेबाट अलिकति माथि नल्लु साइडमा छौँ। हामी माथि यो भारदेव जाने रोड भेट्न लागेको छौँ हामीले। लेलेबाट यो सर्टकट रुट जङ्गलको अनि गाउँको रुट। हामी चाहिँ आज दलचोकी टिका भैरवसम्मको हाइकमा छौँ है, साउथ ललितपुरको एक्सप्लोरेसनको लागि भनेर। हामी काठमाडौँ हाइकिङ ग्रुपबाट
काठमाडौँ हाइकिङ ग्रुप नै सबै पुरै
चारजना, जम्मा चारजनाको टोली आज हामी असारको 1 गते।
एक गते।
पानी पनि हल्का सिमसिम परिरहेछ, वेदर एकदमै ग्लुमी छ, शीतल छ, तर होप भरे पानी त्यस्तो धेरै नपरोस्। त्यही पनि हामी वेल प्रिपेयर भएर हिँडेको छौँ। हिँड्न चाहिँ हामी अम्ब्रेला रेनकोट सबै बोकेर हिँडेका छौँ।
यस।
सो यो चाहिँ हाम्रो लेलेदेखि माथिपट्टिको नल्लु साइडको ट्रेल भयो। हेलो गाइज,
हेलो,
कस्तो छ त आजको ट्रेल, कस्तो लागिरहेछ?
एकदम बबाल, कस्तो राम्रो छ कलर कन्ट्रास्ट जङ्गलको।
बब्बाल है, सल्लाहको रुखहरू पनि रहेछ। सो अहिले चाहिँ हामी नल्लु भन्ज्याङबाट अलिकति तल ओह्रालो झर्दैछौँ, अनि त्यसपछि फेरि अलिकति उकालो चढेपछि हामी पुग्छौँ पाथिभरा मन्दिर।
यस।
सो अहिले चाहिँ हामी यहाँ नल्लुबाट तल खोलाको साइड, तल खोलातिर झर्दैछौँ यो बाटो। अब खोलाबाट तल झरेपछि यो माथिको डाँडा अहिले हामी अब चढ्न लागेको चाहिँ पाथिभरा मन्दिर। यो बाटोमा आउँदा आउँदै तपाईँहरू हेर्न सक्नुहुन्छ चुत्रो, यो फल एकदम, यो जडीबुटी फल एकदम राम्रो देख्न सक्नुहुन्छ। यो एकदम पर्पल कलरमा, यसलाई चाहिँ भन्छ चुत्रो, हल्का सावर टेस्ट हुन्छ। सो यो चाहिँ खायो भने चाहिँ पाकेको चुत्रो चाहिँ हल्का सावर हल्का स्विट।
अनि फेरि अगाडिपट्टि देख्न सक्नुहुन्छ। के खाएको बहिनी तिमीले?
आलु बखडा आल्चा भन्छ होला।
आलु बखडा, आल्चा, आल्चा पनि भन्छ। आलु बखडा पनि पाइयो यहाँनिर बाटोमा। हेर्नुहोस् यस्तो अर्ग्यानिक ठाउँ छ, बाटोकै साइडमा रहेछ है। हामीले सोध्न चाहिँ सोधिएन, कसैको पर्छ होला पर्न चाहिँ। यो नसोधी खाइयो त हामीले त।
अहिले टिभी
दिदी हजुरहरूको यो
छोप्नु भयो।
ल आलु बखडा खाउँ है ल, आलु बखडा भयो मलाई त। सो अहिले चाहिँ हामी नल्लुदेखि तल यो खोलाको साइड आइपुगेछौँ। सानो यो बस्ती पनि रहेछ, एकदम ब्युटिफुल मकैबारीहरू, सानो खोला छ यहाँनिर। अनि यो माथिको डाँडामा चाहिँ हामी जाँदैछौँ अहिले।
म त अझ देखाउँदिनँ है,
त्यहाँ चाहिँ हाम्रो मनोकामना मन्दिर छ।
कसरी खैरो भयो होला।
यो चाहिँ हाम्रो नक्खु खोला, हाम्रो नक्खु त बाटो मेडिसिटीको नजिकबाट बग्ने खोला हेर्नुहोस्, यहाँबाट आउँछ साउथ ललितपुरबाट नर्थको साइडमा बगेर। सो हामीको मेडिसिटी नक्खु साइडतिर पुग्ने हो यो खोला। अनि यो खोला चाहिँ नक्खु खोला तपाईँको कहाँ गएर मिसिन्छ भन्दाखेरि चाहिँ बागमतीमा गएर मिसिन्छ। हाम्रो बागडोल नक्खुमा चाहिँ गएर बागमतीमा गएर मिसिने हो यो नक्खु खोला। लास्ट टाइमको हाम्रो यो बाढीमा चाहिँ असोज 11, 10, 12 गतेको बाढीमा चाहिँ एकदमै ठुलो यहाँनिर हाम्रो फ्लड आएको थियो। सो यति हेर्दाखेरि यति सानो खोला छ यो, त तपाईँको बाढी आयो भने चाहिँ वाटर ओभरफ्लो भयो भने चाहिँ एकदमै ठुलो यसले चाहिँ एफेक्ट गर्छ। सो लास्ट टाइम धेरैजनाको जनधनको क्षति भएको थियो। यो चाहिँ नक्खु खोला। सो अहिले चाहिँ म यहाँ पाथिभरा मन्दिर, अब नल्लुको पाथिभरा मन्दिर अगाडि छु। सो पाथिभराबाट देखिएको यो चाहिँ ब्याकग्राउन्डमा यो फुलचोकी पिकको अगाडिको तालु डाँडा भयो, यसको पछाडि फुलचोकी पिक। अनि यो पिकमा चाहिँ तपाईँको क्यान्जोसुम प्रतिमा, हाम्रो क्यान्जोसुम गाउँपालिकाको निकै नै पपुलर क्यान्जोसुमको हाम्रो बुद्धको प्रतिमा छ। सो तिनवटा प्रतिमा भएको जुन ठाउँ चाहिँ त्यो परको डाँडा भयो। तलको यो जुन बाक्लो गाउँ छ यो चाहिँ भारदेव भयो। अनि यतापट्टि तपाईँको नल्लु भयो। अनि यतापट्टि चाहिँ तपाईँको हाम्रो लेले, यसको यो डाँडा पछाडि लेले भयो। अनि यसको तलपट्टि चाहिँ हाम्रो खोला छ, हामी नक्खु खोला, तलको बेसीमा नक्खु खोला, पारी नल्लुबाट लेले नल्लु अनि नक्खु खोला जुन चाहिँ पछि बागमतीमा गएर मिसिन्छ। सो नक्खु खोला कटेर हामी उकालो चढेर करिब 45 मिनट्स उकालो चढेर माथि हाम्रो यो पाथिभरा मन्दिर अगाडिको चाहिँ यो चाहिँ हाम्रो पाथिभरा मन्दिर। सो फाइनली अहिले चाहिँ हामी पाथिभरा मन्दिर आइपुगेछौँ, नल्लुको हाम्रो यो सानो पाथिभरा। ल अहिले चाहिँ हामी यता दलचोकी साइडतिर आइपुग्यौँ।
उभिरहेको छु म, कसरी बस्नु?
दलचोकी भ्यू टावर पुग्न आँटेको छौँ हामी। सो यहाँ चाहिँ प्लान्टेसन गरेको रहेछ। यो अगाडिको डाँडा देख्न सक्नुहुन्छ। यो डाँडामा चाहिँ रुखहरू एकदम कम भएर यहाँ चाहिँ अब सोइल इरोजन जाने चान्सेस भएकोले चाहिँ डिभिजन वन कार्यालय ललितपुरबाट चाहिँ प्लान्टेसन गरिएको रहेछ। सो प्लान्टेसन चाहिँ के छ भन्दाखेरि लोड सल्लाहको रुखहरू रोपेको रहेछ 2079-80 भनेपछि त अझ बिरुवाहरू सानै छ। सो यहाँनिर पानीको ट्याङ्की पनि छ, वाटर रिजर्भर बनाएर छ। सो अगाडिको यो सानो पहाडमा चाहिँ रुखहरू एकदम कम भएर यहाँनिर ल्यान्डस्लाइड पनि गइरहेछ। सो त्यसको प्रिभेन्सनको लागि चाहिँ यहाँनिर हाम्रो प्लान्टेसन गराएर रहेछ। अब यो अगाडिको डाँडातिर जाँदैछौँ हामी। सो यो अगाडिको डाँडातिर चाहिँ अब हाम्रो दलचोकी भ्यू टावर भ्यू पोइन्ट भयो। यो चाहिँ हाम्रो south Lalitpur।
On a summer evening, the fireflies dancing in the air.
I strum my old guitar on the front porch, weather worn and bare. The moon is shining bright, casting its golden hue, as I sing my love songs under that sky so blue. In the silence of the night, a gentle breeze whispers through.
So अहिले चाहिँ हामी कोन्जेसम गाउँपालिकाको दलचोकी स्वास्थ्य चौकी अगाडि आइपुगेका छौँ। हामी दलचोकी भ्यू टावर, दलचोकी होमस्टे जाने बाटो चाहिँ यो हो। हामी नल्लु साइडबाट आएको। सो अहिले चाहिँ कोन्जेसम गाउँपालिकाको हाम्रो स्वास्थ्य चौकी एकदम ब्युटिफुल रहेछ, चटक्क परेको सानो। सो यो अगाडिको वेदर देख्न सक्नुहुन्छ, आज एकदमै फगी, एकदमै कुल कुल मौसम, असार 1 गते हेर्न सक्नुहुन्छ। क्लाउडी एकदम, हामीभन्दा तल छ यो बादल। वडा नम्बर 3 कार्यालय कोन्जेसम गाउँपालिका। यो चाहिँ हाम्रो साउथ ललितपुरको एकदम रुरल एरिया, अर्ग्यानिक एरिया। दुईजना बडीगार्डहरू पनि छ यहाँनिर। आप देख सकते हैं चारों तरफ कोरै कोरा। यहाँ चाहिँ हाम्रो ध्रुव ब्रो। सो अहिले चाहिँ हामी दलचोकी होमस्टे पुग्नै लाग्यो। माथि देखेको दलचोकी होमस्टे। यहाँको वेदर हेर्न सक्नुहुन्छ, एकदमै क्लाउडी फगी। सो अहिले चाहिँ हामी दलचोकी होमस्टे आइपुगेका छौँ। यो चाहिँ डिटेल्स, दलचोकी होमस्टेको डिटेल्स। ल अहिले चाहिँ हामी दलचोकी होमस्टेमा छौँ। सो यहाँनिर चाहिँ एकदमै अर्ग्यानिक हाम्रो यो प्लम्स, नेपालीमा के भन्छ यसलाई?
आलु पकौडा।
आलु पकौडा।
आलु बखडा कि आलु बखडा हो?
आलु पकौडा भन्दैन, आलु
आलु पकौडा।
आलु पोखरा।
पकौडा।
आलु पोखरा, आलु बखडा यहाँनिर एकदम हाम्रो होमस्टेको दाइले दिनुभएको छ हामीलाई खानको लागि, एकदम पाकेको छ।
चिया दुईवटा।
हजुर, चिया खायो है भनेर। ए, तिमी चिया खान्थ्यौ के?
आलु पकौडा खानको लागि उहाँले चस्मा लाउनु भएको रहेछ।
होइन, अझै त्यो अझै राम्रो देखिन्छ क्या भनेर क्या।
दाइ नमस्कार, तपाईँको नाम के पर्यो दाइ?
नमस्कार हजुर, मेरो गोविन्द गेवाली,
गरुडा हामीलाई पाएन।
गोविन्द दाई।
स्क्वायरल पायो।
हाम्रो दाइको नाम चाहिँ नामै गोविन्द
गोविन्द दाई भन्छन्, गोविन्द
भेटघाट छ
दाई छ यहाँनिर, ल अहिले
होमस्टे।
मुसाले खायो।
चाहिँ म यहाँ हाम्रो दलचोकी होमस्टेमा छु। अनि दाइले चाहिँ अब होमस्टेको बारेमा केही भनिदिनुहुन्छ, हजुरले यसो के भनिदिनुहोस् न, हाम्रो
मैले पनि मुसा काटेँ अनि तिमीहरूले खाने।
कहिले?
प्याकेजहरू के कस्तो छ होला?
हाम्रो यहाँको प्याकेज अब 1450देखि लिएर
मैले पनि मुसै, मैले चाहिँ स्क्वायरल र
हजुर
1850 अनि
अर्थवर्म काटेँ हो।
तपाईँ पनि प्रश्न
हजुर
2450मा अब एट्याच बाथरुमको 1850 छ, नर्मलको 1450 छ।
चाहिन्छ? कति सालको?
त्यसमा 1450मा अब आउँदाखेरि खाजा सेट हुन्छ।
तपाईँहरूले त स्क्वायर नै दिँदो रहेछ, हामीलाई ऱ्याबिट चाहिँ दिएन।
खाजा सेटमा चिकन
त्यो ल्याउनु न यता, यो के निकाल्नु
त्यो अरू त ननिकाल, यो खाऊ होइन, तर यहाँ लिऊ।
हुन्छ, चिउरा हुन्छ, भटमास साँधेको हुन्छ, सलाद हुन्छ, अनि चिया हुन्छ, 30 ml हुन्छ।
यो बोकेर हुन्छ।
अनि बेलुका फेरि चिकन खाना हुन्छ,
ठुलो
हजुर
4जना बराबर 1 किलो मासु हुन्छ।
एक डेढ यो धेरै खान मैले भन्दिनँ नि फेरि।
हजुर
अनि भोलि बिहान ब्रेकफास्ट गर्ने कालो चिया हुन्छ।
धेरै खानु भने पखाला लाग्छ।
हजुर।
अनि त्यस्तै छ,
त्यति हाम्रो 1450को प्याकेजमा चाहिँ त्यति सबै आउने भयो होइन?
सबै आउँछ। 1400 पनि त्यही हो, 1850 पनि त्यही हो, रुम मात्रै फरक हो कि।
ए हजुर, ए रुम मात्रै फरक हो।
एट्याच बाथरुम भएको 1850 छ, अनि यो नर्मल चाहिँ नि टोइलेट बाहिरै, टोइलेट बाथरुम बाहिर।
हजुर, ए हजुर हजुर, ए त्यो नर्मलको चाहिँ 1450 होइन त?
हजुर हजुर,
तपाईँको चारजना आयो भने चाहिँ एक किलो मासु त्यही प्याकेजमै आउने भयो होइन?
1 किलो मासु पाइयो, त्यही प्याकेजमा पाइयो।
ए हजुर, अब यो हाम्रो काठमाडौँबाट आउनु पऱ्यो भने चाहिँ कताको बाटोबाट आउँदा ठिक हुन्छ होला हजुर?
तपाईँहरू यो सातदो बाटो हुँदै चापागाउँ, चापागाउँबाट टिका भैरव, अनि टिका भैरवबाट वारी आउनुपर्छ मल्ल होटल, बिर्खेधारा हुँदै माथि आर्मी क्याम्प हुँदै माथितिर सिधै बाटो आउनुपर्छ।
हजुर,
सातदो बाटोबाट 22 किलोमिटर छ,
सातदो बाटोबाट जम्मा 22 किलोमिटर है।
जम्मा 22 किलोमिटर।
हाम्रो सातदो बाटोबाट तल साउथर्न पार्टमा पऱ्यो, साउथर्न ललितपुर, जम्मा 22 किलोमिटरको यात्रा गरेर आयो भने चाहिँ हाम्रो ठ्याक्कै दलचोकी होमस्टे प्राइभेट लिमिटेड आइपुगिन्छ होइन त?
हजुर हजुर, होमस्टेमा आइयो। हजुर,
तपाईँको बाटोको अवस्था चाहिँ कस्तो छ होला दाइ?
बाटो ठिकै छ अहिले, पिच यहाँबाट माथितिर गएपछि पिच छ, बाटो राम्रै छ।
ठिकै छ अहिले है? हजुर, बाटो राम्रै छ।
ट्याक्सीहरू पनि आउँछ, अब टेम्पो आउँछ, गाडीहरू ठुल्ठुलो गाडी पनि आउँछ, 12 चक्के गाडीहरू पनि आउँछ,
हजुर हजुर हजुर, ए हजुर हजुर
साना गाडी पनि। अब हाम्रो यहाँ अब 10 बजेसम्म 11 बजीसम्म खुल्लै हुन्छ कि, जति बेला पनि जहिले आए पनि खुल्लै
हजुर हजुर हजुर। ए हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद। म यो होमस्टेको नम्बर चाहिँ तपाईँको यहाँ स्क्रिनमा राखिदिन्छु, अनि तपाईँहरू कोही आउनु इच्छुक हुनुभयो भने चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ होइन।
हुन्छ। हजुर, हस्।
कति एक दुई दिन अगाडि कन्ट्याक्ट गरेर आउँदा हुन्छ अलिकति?
यो शुक्रबार आउनलाई छ भने 2 दिन अगाडि चाहिँ फोन गरिदिनु भयो भने राम्रो।
ए हजुर।
शुक्रबार हाम्रो अलिक भिड हुन्छ।
ए अलिक भिड हुन्छ अब अगाडि नै।
शनिबार, अब शनिबार आइतबार खुल्लै हुन्छ, त्यति प्याक पनि हुँदैन।
ए हजुर, शुक्रबार आउनु पऱ्यो भने चाहिँ सकेसम्म 2-4 दिन अगाडि।
सकेसम्म 2 दिन अगाडि फोन गरिदिनु भयो भने हामीलाई यस्तो रुम चाहियो, एट्याच बाथरुम चाहियो, हामी 1850मा बस्छौँ भन्नुभयो भने अब रुम पनि अब त्यही अनुसार राख्नु पऱ्यो।
हजुर, 2 दिन अगाडि। हजुर हजुर
अब 1450मा पनि अब त्यही अनुसार चाहिँ राख्नुपर्छ कि।
हजुर हजुर।
अब त्यहाँभन्दा
कतिजनासम्मको क्यापेसिटी छ होला त यहाँनिर एकचोटिमा आयो भने चाहिँ, ग्रुप आयो भने?
हाम्रो यहाँ एकैचोटि आयो भने 100 जनाको छ, 100 जनाको अट्छ।
100 जनासम्म है? ए 100 जनासम्मको अट्छ। म तपाईँलाई एकछिनमा होमस्टेको थोरै भ्यू पनि देखाइदिन्छु। अहिले चाहिँ हाम्रो दाइसँगको यो इन्टरभ्यू भयो। ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस् त, धन्यवाद।
हस्, thank you दाइ।
हस् त, नमस्कार।
होमस्टेको रुमहरू चाहिँ देख्न सक्नुहुन्छ दाइ। ल
रुम यो पर पर्सन यो 1450को यो घरको पुरै त्यही 1450 पर्छ यसमा।
1450वाला प्याकेजमा हो। हजुर। ए यो घरमा ल रुमहरू यस्तो छ, एकदमै सफा देख्न सक्नुहुन्छ। बेडहरू फर्मवाला छ। यो चाहिँ हाम्रो 1450को प्याकेजमा है त।
हजुर, 1450।
होमस्टेको तपाईँको पछाडिपट्टि पनि यहाँनिर हाम्रो रुमहरू अभाइलेबल रहेछ, दाइले देखाउनु जाँदै हुनुहुन्छ। यो चाहिँ कतिको प्याकेजको रुम भन्नुभयो दाइ?
यो पनि त्यही 1450।
1450कै प्याकेजमा तपाईँले यहाँ रुमहरू देख्न सक्नुहुन्छ।
हजुर,
एकदम ब्युटिफुल सानो कटेज टाइपको 1450कै प्याकेजमा पाउने रुम भयो है। यो चाहिँ 2450।
यो
ए भन्छ 2450को पनि छ हामीसँग है।
छ,
यो चाहिँ 2450को प्याकेजमा डबल बेड भएको, एकदम सफा नयाँ रहेछ दाइ है यो है, नयाँ छ।
यो भर्खर बनाएको
यतापट्टि हाम्रो वासरुम छ, अट्याच टोइलेट बाथरुम। आजको वेदर पनि एकदमै कुल, एकदमै क्लाउडी फगी हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ दाइले देखाउँदै हुनुहुन्छ। अब कतिको प्याकेजको भन्नु दाइ यो चाहिँ?
यसमा 5 जनासम्म बस्नु मिल्छ।
5 जनासम्म बस्न मिल्छ।
1850 यो
ए 1850को प्याकेजमा 5 जनासम्म बस्न मिल्छ। ल यतापट्टि चाहिँ अट्याच टोइलेट बाथरुम भयो। यो चाहिँ बेडरुम, यसमा 5 जनासम्म मिल्छ भन्नुभयो है।
5 जना 6 जना अब सुत्नु। अब प्याकेजबाट बाहिर आउनुभयो भने हामी नर्मलमा बस्छौँ भन्नुभयो भने एकजना 500 पर्छ
ए हजुर। ए
यो रुमको।
रुमको 500 एकजनाको।
त्यही 6 जनासम्म बस्नुहुन्छ कहिले
हजुर, 6 जना बस्यो भने चाहिँ 1850।
होइन। त्यो अब प्याकेजमा बस्यो भने 1850 एकजनाको।
ए हजुर, प्याकेज एकजनाको।
हजुर, नर्मलमा बस्नुभयो भने एकजनाको 500 पऱ्यो।
ए हजुर हजुर
नर्मलमा भनेको अब प्याकेजमाबाट बाहिर हुन्छ, त्यसमा खाना आफ्नै अर्डर अनुसारको हुन्छ, हामी आफैले
हजुर। ए रुमको मात्रै 500, खानाहरू सबै बाहिर छुट्टै।
सबै आफैले। अब चिकन खानाको 350 छ, सादा खानाको 250 छ।
ए हजुर हजुर
अब सादा खानामा दाल भात तरकारी अचार साग हुन्छ।
हजुर हजुर
अब त्यसमा अब चिकनमा पनि त्यही हो, त्यति सादा भन्ने मात्रै हो।
हजुर। त्यसमा चिकन एड हुने भयो।
दाल भात तरकारी अचार सबै हुन्छ।
चिकनको 350, भेजको 250 हजुरको प्याकेज होइन त?
अनि यहाँको लोकल भालेमा खानुभयो भने पनि त्यसमा अलग्गै लाग्छ।
हजुर।
अब होइन हामीले लोकल भाले खान्छौँ भन्नुहुन्छ भने पनि त्यसमा बनाइवरी हाम्रो 3000 छ।
ए
त्यसको बनाएर फेरि अब भुटन हुन्छ, कुखुराको भुटन फ्राई अनि ग्रेभी अनि रस हुन्छ।
हजुर हजुर। 3000मा त्यो सबै बन्ने भयो, एउटा भालेको 3000।
सबै बनाएर रेडी बनाएर हामीले बलमा हालेर दिन्छौँ लास्टमा खानासित खानालाई।
ए हजुर हजुर।
त्यो रस खाने अब भातसित खान्छौँ भन्नुहुन्छ भने त्यही बलमा हालेर दिन्छौँ, नत्र नि नत्र लोकल भाले बनायो भने 3000।
ए 3000मा चाहिँ एउटा भाले, लोकल भाले। हजुर। ए हस् हस्, धन्यवाद।
त्यसमा 4 आइटम, 3 आइटम, 4 आइटम, अब कति खाने हामीले खानासित खाने लोकल भाले।
ए 3-4 आइटम बन्ने भयो लोकल, हाम्रो लोकल भाले लियो भने चाहिँ होइन त?
हजुर।
हस्।
ल हामी चाहिँ अहिले यो दलचोकी भ्यू टावरमा छौँ। दलचोकी होमस्टेबाट हामी हिँडेको करिब हाफ एन आवरमा यो दलचोकी
छुट्टै टेम्प्लेट भनेर त्यस्तो त्यो पनि पाउँछ।
भ्यू टावर पुग्न सकिन्छ।
अनि एडिट गर्दाखेरि पेस्ट गरेर
सो दलचोकी भ्यू टावरबाट चाहिँ तपाईँको यो ब्याकग्राउन्डमा देखिएको भ्यू चाहिँ हाम्रो यता ललितपुर साइडको हो, टिका भैरव साइडको। तपाईँको यताको साइड टिका भैरव साइड पऱ्यो भने यताको साइड भट्टे डाँडा साइड पर्छ। यता चाहिँ भट्टे डाँडाको तपाईँको त्यहाँ रेडियो स्टेसन पनि देखिन्छ, यहाँ चाहिँ देखिँदैन होला पछाडिपट्टि।
कतिको चाहियो के चाहियो
अनि सो यतापट्टि चाहिँ हाम्रो टिका भैरव, लेले, पिआइए पार्क साइड देखिन्छ।
क्र्याक भनेको हामीले, म पनि पहिला मैले हार्डवेयर गरेको थिएँ कि एक वर्ष कम्प्युटर हार्डवेयर गरेको थिएँ।
ल कस्तो लाग्यो त तिमीलाई
एप्पलमा मैले काम गर्थेँ कि उसमा
भ्यू टावर?
एकचोटि आउनै पर्ने खालको भ्यू छ।
जमलमा, म्याककोमा।
Very cinematic, very cinematic.
अनि त्यहाँ चाहिँ क्र्याक भर्जनहरू सफ्टवेयरहरू क्या
In the silence of the night, a gentle breeze whispers through the trees. I can hear the crickets chirping along with the melodies. Every note that I play.
आइसकेको छ।
हेलो, अहिले चाहिँ हामी दलचोकी, यो चाहिँ कान्ति हाइवे, सो सातो बाटो।
बिजोग छ है कान्ति हाइवेको, यहाँ हेर्नुहोस् पहिरो पनि छ
यहाँ देखाउँदै हुनुहुन्छ हाम्रो ब्रदरले।
है। यहाँ पहिरो, यहाँ अब डेन्जर पहिरो गइरहेछ। हाम्रो नयाँ युट्युब साथीलाई पनि यसो सपोर्ट गरिदिनु पर्यो। र अब उसको डिटेल उसले दिन्छ होइन,
मेरो चाहिँ युट्युब च्यानल छ इङ्सो ट्राभलर,
स्पेलिङै भन त।
INGSO इङ्सो अनि ट्राभलर,
INGSOTRAVELER होइन। ल सपोर्ट गर्नुपर्छ है साथीहरू।
LLER। ल यो चाहिँ हाम्रो
यहाँ राम्रो राम्रो एकदम यहाँ चाहिँ
भ्लगमा हालेर सपोर्ट गर भन्दैछ उहाँ।
यता हाम्रो ध्रुव ब्रदर पनि हुनुहुन्छ, म भएँ अशोक ब्रदर, हाम्रो सिस्टर ललिता सिस्टर।
राम्रो राम्रो
हामी चारजना आज हामी साउथ ललितपुरको एक्सप्लोरेसनको लागि हिँडेको।
राम्रो देख्छ है।
लेलेबाट स्टार्ट गरेर अहिले हामी कहाँ आइपुग्यौँ? दलचोकी। हाम्रो अलमोस्ट एउटा सर्किट बन्न लागेको छ। अब टिका भैरवमा गएर एन्ड हुन्छ। सो टिका भैरव अब हामी 2-2.5 घन्टामा पुग्छौँ होला।
कुकुर ल्याएर छोडेर गयो।
सो आज हामीलाई कम्पनी दिनुलाई दुईवटा डग्सहरू कहाँबाट आएको यिनीहरू?
क्या हो
हामीसँगै I think माथि होइन
नल्लुबाटै आएको हो क्या है?
तिमीहरू तलबाट गएको थियौ नि, त्यो ठाउँमा
दल्चु।
दलचोकीबाटै हो।
देखाएको थिएँ क्या मैले।
सो दलचोकीबाटै हामीलाई दुईजनाले कम्पनी दिइरहेछ।
तिमीहरू तल माथि गयो हो, त्यहीँबाट ढिलो एक छेउमा नगयो।
यो चाहिँ हेर्न सक्नुहुन्छ, मेबी यो लास्ट इयरको असोज 12 गतेको पहिरोले यो हाइवेमा जुन छ यहाँदेखि तपाईँको
OMG।
हजुर टिका भएर म त बाटो खोलाबाट हो।
ल्यान्डस्लाइड भएर यस्तो भएर तल नक्खु खोलासम्म पुगेको छ ल्यान्डस्लाइड। सो यहाँ चाहिँ अर्किड फुलिरहेको रहेछ, सुनाखरी फुल। यसको सेन्ट चाहिँ मलाई एकदमै मनपर्छ personally. Orchid flower, wow beautiful.
So हामी चाहिँ अब टिका भैरवको लागि जाँदैछौँ अनि हामी चाहिँ घर फर्किँदैछौँ खासमा। अनि त्यसपछि यहाँनिर चराको आवाज नै आइरहेछ, किरा फट्याङ्ग्राको। अनि त्यसपछि यहाँको भ्यू नै एकदम बवाल छ। सो let's go. पछाडिबाट दाइ नै आउँदै हुनुहुन्छ, अगाडि दुईजना गइसक्नु भयो।
खिचो है खिचो।
So bye.
दुईवटा डगहरू चाहिँ हामीलाई दलचोकीबाट फलो गरेको, अलमोस्ट 8-10 किलोमिटर फलो गऱ्यो होला। अब कहाँ गएर यिनीहरू फर्किन्छ थाहा छैन। हामी चाहिँ टिका भैरवबाट अब घर लाग्न लागेको। हामीलाई एभ्री हाइकमा चाहिँ कुनै न कुनै कुकुरले चाहिँ फलो गरिरहेको हुन्छ नर्मली। आज दुईवटा कुकुर फलो गरेर हामीलाई यहाँ वृक्षधारा चोकसम्म फलो गरिरहेको छ। लास्टै भोकाएको थियो क्या हो कोट डाँडा यहाँ। यो चाहिँ टिका भैरवभन्दा अलिकति माथिको नक्खु खोला। सबै यहाँनिर हाम्रो गिटी बालुवाहरू खनन गरेर खोलाको अवस्था यस्तो छ। तपाईँलाई याद छ भने लास्ट इयरको हाम्रो यो नक्खु खोलाको बाढी जुन टिका भैरवसम्म आएको थियो, टिका भैरव मेडिसिटी, यो अगाडिको टिका भैरव भयो। टिका भैरवतिर पनि धेरै क्षति गरेको थियो। सो यही खोला हो नक्खु खोला। सो फाइनली अहिले चाहिँ हामी टिका भैरव आइपुग्यौँ।
अब हाम्रो हाइकको एन्ड पनि भयो। सो अब हामी यो टिका भैरवमा अलिकति अगाडि बस स्टपमा पुगेर हामी बस चढेर आफ्नो घरतिर लाग्छौँ। सो यो दुईवटा कुकुरले चाहिँ हामीलाई यहाँ टिका भैरवसम्म फलो गरेछ। हाम्रो दलचोकी हेल्थ पोस्टबाट फलो गरेको अलमोस्ट 10 किलोमिटर चाहिँ होला, 10 किलोमिटर चाहिँ हामीले फलो गरेको छ। सो यो चाहिँ मेल डग रहेछ, यो चाहिँ फिमेल डग।
वाह,
अब यिनीहरू अब हामी गाडी चढेर जान्छौँ, अब यिनीहरू चाहिँ आफै फर्किन्छ।
उसलाई चाहिँ भन्नु न त्यो कुरा। Bye bye.
ल bye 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 bye. So finally हाम्रो गाडी पनि आयो लेलेबाट।
गाडीको इन्ट्रो भइरहेछ।
अब यो गाडीमा चढेर हामी यो टिका भैरवबाट चाहिँ हामी अब काठमाडौँ जान्छौँ।
आयो।
के भन्यो?
Do you know म कहाँ छु? गेस गर्नुहोस् कहाँ हुनसक्छ यो। यो हामी सबैको लागि एकदम कमन ठाउँ, सबैले यहीँ जा भन्नुपर्ने ठाउँ हो यो खासमा मेरो विचारमा। So I am here. It's Kalitar. So yes, आउनुहोस् कालीटार भिजिट गर्नुहोस्, भेरी ब्युटिफुल। काली नै काली, वाह महाकाली की जय। म नि काली नै छु त्यही भएर होला। I love.